लाख 6,890, यो चाहिँ उहाँको आर्मी नम्बर छ र यो म अहिले उहाँलाई हस्तान्तरण गर्दैछु। रातो कागज चाहिँ म एकछिनमा लिनेछु। धन्यवाद।
बाँसपानीमा हामी इष्टमित्र बस्ने पनि ठुलो घर बनाउनु हुँदैछ त सक्यो होला। हामी जाँदाखेरि पनि त्यहाँ सबैजना कोही पनि जाँदाखेरि ठुलो घर बनाउने भन्नु भनेको छ, बनाउन सक्नुभयो होला दाइले यति। अनि अरू अस्ति युकेमा हाम्रो भेट्नु पाउनु भएन रहेछ यहाँ हाम्रो मेयरज्यूले, त्यस कारणले फेरि यहाँ पठाइदिनु भएको रहेछ। उहाँ नभ्याउने कारणले गर्दाखेरि छोराको नाममा पठाइदिनु भएको रहेछ। हस् त, धन्यवाद।
हेलो नमस्ते सेवारो दर्शकबिन, अहिले म धरान 18 को ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा छु र आज पुस 9 गते मङ्गलबारको दिन र अहिले विशेष गरी दोस्रो कोका खाने परियोजनाको लागि चाहिँ कोका खानेपानी पाइप श्रमदान भइरहेको छ र विशेष गरी अहिले यो हप्ताको 2 दिन शनिबार र मङ्गलबार चाहिँ यो पाइप तान्ने श्रमदान भइरहेको छ। जसअनुसार आज म यो ट्रस्ट अर्ग्यानिक ग्रिन टीको अगाडि छु र यहाँनिर श्रमदानमा जान सम्पूर्ण दाजुभाइ दिदीबहिनी चाहिँ अब श्रमदानको लागि चाहिँ श्रम तयारी गरिराख्नु भएको छ भने कतिपय आउँदै हुनुहुन्छ र कतिपय चाहिँ आउने क्रममा हामीले देखिरहेको छौँ।
सबै सम्पूर्ण उपस्थित दाजुभाइ तथा दिदीबहिनीहरू र हाम्रो मिडियाकर्मी ज्यूहरूलाई म दत्त कुमार लिम्बूले सदा चाहिँ एकमुष्ट सेवारो भन्न चाहन्छु। सेवारो सेवारो म भन्न चाहन्छु। यहाँ हुनुहुन्छ 21 16 28 42 28 42। उहाँ चाहिँ हाम्रो पशुपति राई हो उहाँको नाम। उहाँ सिग्नलमा हुन्थ्यो, म जिटिआरमा, यस्तै वल्लो ब्लक र पल्लो ब्लक, अनि यहाँ बिचमा चाहिँ कुकास हुन्थ्यो। ऊ उताबाट भात खान आउँथ्यो, म यताबाट भात खान आउँथ्यौँ। लाइनमा बस्यो, खाँदा एकै ठाउँमा खाएर हामी चाहिँ 15 वर्ष जिन्दगी बितायौँ। र आज उहाँ उपस्थित हुनु सक्नु भएन। यो मिडिया हेर्दै हुनुहुन्छ होला कलेज गुरु, म यहीँबाट दत्त कुमार लिम्बूबाट सलोट पनि भन्न चाहन्छु र हजुरको श्रीमती बहिनीलाई सेवा पनि भन्न चाहन्छु। ल हजुर। र उहाँले लेख्नु भएको छ, बडो मिठो लेख्नु भएको छ, म यो वाचन गर्न चाहन्छु। श्रमपिता देशप्रेमी धरान उपमहानगरपालिका प्रमुख हर्कराज राई साम्पाङ ज्यूमा म पशुपति राई केपिलागढी गाउँपालिका 3 बाँसपानी घर भई हाल काठमाडौँ शान्तिनगर बस्ने बाट पनि सेवारो भन्नुभएको छ। तपाईँको महाअभियान सुम्निमा पारुहाङको स्मृति निर्माणको लागि केही टेवा पुगोस् भनेर सानो रकम सहयोग गर्न चाहेको छु र पठाइसकेको पनि छु। म विशेष कारणले उपस्थित हुनु नसक्दा यो रकम मेरो छोरा कान्छा पूर्ण साम्पाङ राईको साथमा पठाइदिएको छु, स्वीकार्नुहोला। धन्यवाद छ दाई, तपाईँको छोराले यहाँ आएर के अरे बुझाइसक्नु भएको छ। अनि उहाँ भन्नुहुन्छ यो सुम्निमा पारुहाङको गुनासो छ, कसै अरू जात अरू अरू थरकोले गुनासो गरेका छन्, त्यो होइन। सुम्निमा पारुहाङ भनेको त शिवजी पार्वती जस्तै हो। र त्यो मात्र नभएर हाम्रो नेपालभरि, हाम्रो नेपाल देशका प्रथम आमा बाउ भनेर पनि बुझ्न सकिन्छ। त्यसले गर्दाखेरि सबैले स्वीकार दिनुहोला कि सबैले सहयोग गरिदिनु होला। मेरो सबै देशभरिको मानिसलाई मेरो नमस्कार, हृदयबाट सेवारो भन्नुहुन्छ उहाँ दाइले। उहाँ त्यसको पनि म पनि सहयोग गर्छु। सेवारो सेवारो। र उहाँले भन्नुभएको छ मेरो यहाँ बाजे बोजूहरू आमा बाउहरूको नाम पुकारिदिनु होला र उहाँहरूको नाममा मैले दान गरिरहेको छु भनेर उहाँले भन्नुभएको छ। मेरो स्वर्गीय बाजे बोजू पिता माताहरूको स्मृतिमा यो रकम सहयोग गर्न चाहन्छु।
हजुर कसैले दुख मनाउ नगरिदिनु होला भनेर फेरि पनि सेवारो भन्नुभएको छ हजुर। र उहाँको बाजे दानबहादुर राई 50,000, बोजू मित्र शोभा राई 50,000, बुबा हजुर मणि राई 50,000, माताहरू दुईजना माता रहेछ, रवि शोभा राई 50,000, कुन्ती शोभा राई 50,000, सहयोग रकम जम्मा 2,50,000। यो हाम्रो सुम्निमा पारुहाङको लागि उहाँले सहयोग गर्नुभएको छ। जोरदार ताली गरेर सहयोग गरौँ हजुर।
म यो पनि तपाईँहरूलाई
यसै गरी अर्को दाता आउनु भएको छ दिपराज राई र कमला राई। उहाँहरूले पनि दमकबाट, हेर्नुहोस् हामी दमक जस्तो ठाउँबाट हामी पठाउँदैछौँ भनेदेखि तपाईँहरू धरानवासीहरूले पनि सहयोग गर्नुहोला। यो सबैको लागि यो सुम्निमा पारुहाङको प्रतिमा हो, यो कसैको पनि होइन, यो सबैको साझा हो। जस्तै बुढा ल हुन्छ, जस्तै बुढा सुब्बा भन्छ, दन्तकाली भन्छ, पशुपतिनाथ भन्छ, त्यस्तै नै हाम्रा पहिलेका यी सभ्यता हुन्, सबैले सहयोग गरौँ भने मैले पनि यहाँ सहयोग गरेको छु। उहाँ हुनुहुन्छ दिपराज राई र कमला राई, दमक 5 हाल फोक्सटन केन युके र अनि धरान समाज युकेबाट बाचा गर्नुभएको 51,000 रुपियाँ उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, सेवा र पनि भन्न चाहन्छु।
सक्नुभयो दाजु?
ल सके यति भन्दै
होइन,
म यो पढिहाल्छु नि, यो म ढिलो आएँ कि बरु रातो अहिले गरिदिनु, अहिले एकछिनमा दिनु ल रातो, यो म पढिहाल्छु।
ए
पैसा चाहिँ लिनु छ अरे, रातो लेखेर जाने।
ल ल
म यो सबैलाई नमस्कार। म अलिकति ढिलो आएको हुनाले यो एकछिनमा मामाले मलाई लेखेर दिनुहुन्छ, म चाहिँ एउटा माध्यम हो होइन। यो पनि सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि युकेबाट पठाइदिनु भएको छ। 1,06,890 रुपियाँ। यो चाहिँ धरान समाज युकेको कार्यक्रममा उहाँले प्लेज गर्नुभएको यो फोक्सटनमा। र दाता हुनुहुन्छ छोरा 21166890 WO1 retired Chandrabahadur Shahi, QOGRLR र बुहारी श्रीमती उहाँको मिना हमाल शाही, हाल फोक्सटन केन्ट युकेबाट। अनि उहाँहरूले चाहिँ स्वर्गीय बाबा ज्ञानबहादुर शाही र आमा स्वर्गीय देवकुमारी शाहीको स्मृतिमा सम्झनामा छोरा अघि मैले भने चन्द्रबहादुर शाही र बुहारी श्रीमती मिना हमाल शाहीले यो रकम पठाइदिनु भएको छ। उहाँहरूको ठेगाना चाहिँ पश्चिम नेपाल, भेरी अञ्चल, बाँके जिल्ला, गञ्ज नगरपालिका, वार्ड नम्बर 12। यसरी 1,06,890 यो चाहिँ उहाँको आर्मी नम्बर छ र यो म अहिले उहाँहरूलाई हस्तान्तरण गर्दैछु। रातो कागज चाहिँ म एकछिनमा लिनेछु रातो कागज।
धन्यवाद। 6890 भाइ, तपाईँ हाम्रै पल्टनको हुनुहुन्छ, तर अब तपाईँहरू भर्ती भएर नयाँ नयाँ हुँदै म त पेन्सन आइहालेँ, तपाईँहरू 97को युकेमा गइहाल्नुभयो, ठिकै छ। म यहाँ धरानमा बसेर छु, सेवारो भन्न चाहन्छु तपाईँलाई पनि।
यहाँको हाम्रो बहिनीको हो, तर
र अब केही हाम्रो दिनेशले पनि अब यहाँ पाइपको भन्नुहुन्छ।
होइन होइन म चेक मात्रै गर्ने कति दुःखले गरिरहेको छ नि त, त्यही भएर।
नमस्कार सबैजनालाई। म डाक्टरलाई जस्तो धेरै यो लामो भन्न चाहदिनँ, त्यस कारणले गर्दाखेरि यहाँ हामीलाई कोका टूको लागि सहयोग गर्ने हुनुहुन्छ। उहाँ दाजु चाहिँ हामी पृथ्वीराज राई हुनुहुन्छ, उहाँको दिदी उहाँ पार्वती राई हुनुहुन्छ। उहाँहरूले पहिला कोकामा कोकामा प्लस यहाँ हाम्रो सर्दुर फर्दुर निशानेमा धेरै सहयोग गरिसक्नु भएको छ र आज पनि उहाँहरूले कोका टूमा गरिरहनु भएको छ। उहाँको डिटेल्स म अलिकति चाहिँ भन्न यहाँहरूपछि राख्न लागिरहेको छु। उहाँ चाहिँ छोरी ज्योति गुरुङ राई र पृथ्वीराज राईले आफ्ना बाबा आमा, बाबा पूरण सिंह गुरुङ, आमा मिना कुमारी गुरुङको सम्झनामा उहाँहरूले कोका टूको लागि पाइप किन्नको लागि 67,030 रुपियाँ सहयोग गर्नुभएको छ। म यो रसिद हाम्रो हजुर क्वान्टिटी यसो हिसाब गऱ्यो भने 10वटा पाइप छ, यसको चाहिँ क्वान्टिटी चाहिँ 10वटा पाइप हो। यो चाहिँ यहाँहरूलाई दिन मैले दिन चाहेँ।
र अर्को एउटा म के भन्न चाहन्छु भने आजको हाम्रो श्रमदानमा हाम्रो श्रम जहाँ जुन फिल्डमा भइरहेको छ उहाँ चाहिँ हाम्रो रोहितजीको, हाम्रो पत्रकार रोहितजीको आफ्नो मान्छेबाट भएको छ। उहाँको डिटेल्स म अलिकति भन्न चाहन्छु। छविका राई र धनप्रसाद राईज्यू राई हुनुहुन्छ। उहाँहरू चाहिँ धरान 11मा बस्नुहुन्छ, तर अहिले हाल युकेमा हुनुहुन्छ। उहाँहरूले आजको खाना चाहिँ स्पोन्सर गरिसक्नु भएको छ। यसको पैसा चाहिँ छ 50,000 स्पोन्सर गर्नुभएको छ र त्यो खाना चाहिँ आज हामीले खुवाउँदैछौँ। यो सन्देश यो न्युजबाट यहाँहरू पत्रकार साथीबाट उहाँ धनप्रसाद राईजी र छविका राईसम्म पुगोस् भन्ने मेरो पूर्ण अनुरोध छ भन्दै मेरो दुई शब्द यहीँ अन्त राख्नु।
कपिराइट। हस् त, धन्यवाद।
धन्यवाद।
उहाँहरूले सहयोग गर्नेहरूले पनि केही भनिदिनुहोस्, हामी मात्रै धेरै नबोलिरहँ, सहयोग गर्नेहरूले पनि केही भनिदिनुहोस्। को को हो सहयोग गर्नु हुनेहरू?
अलिकति छ। यसै गरी वाचन गर्नु सुम्निमा पारुहाङको लागि सुकमाया लिम्बू छोरी देवमाया
यतापट्टि गर्नु, यतापट्टि के छ है हाम्रो गाडीहरू कचास
लिम्बू र
यहाँ
पचास है, अब लाग्ने है, अब लाग्ने है।
नगरपालिका 9 इलाम।
हुन्छ हुन्छ
प्रसादजी सर र हामी यहाँ भोलि लाग्दा उ गर्नु है।
यो सुकमाया लिम्बू छोरी हो, देउमाई नगरपालिका 9 इलामबाट चाहिँ स्वर्गीय बा शेरबहादुर लिम्बू र स्वर्गीय आमा चिजा आङमा लिम्बूको स्मृतिमा 10,000 गर्नुभएको छ।
विद्या
उहाँलाई पनि धेरै धेरै धन्यवाद।
नमस्कार, हाम्रो मेयर साहब र सम्पूर्ण सञ्चारकर्मीज्यूहरू अनि उपस्थित संवाददाताहरू। विशेष गरी मैले के भन्नु लागेको छ, अस्तिको शनिबार यता युकेबाट चाहिँ बुझाउनु भनेर मलाई दिनुभएको थियो, त्यसमा अलिकति नाम छुटेको हुनाले म यो वाचन गर्न लागिरहेको छु।
ओके।
विशेष गरी यो जुन यो सहयोग चाहिँ गएको अक्टोबरमा मेयर साहब युके आउँदाखेरि, धरान समाज मार्फत युके आउँदाखेरि उहाँहरूले चाहिँ बोल कबल गर्नुभएको थियो र पहिलो भेटघाट र च्यारिटी डिनर चाहिँ फक्सटन केन्टमा 19 अक्टोबरमा भएको थियो।
कोही कुरा भन्दै भन्नुहुन्छ।
त्यतिखेर उहाँहरूले चाहिँ यो जुन बोल कबल गर्नुभएको थियो सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगको लागि, त्यसमा चाहिँ उहाँहरूले 1,00,500 बोल्नु भएकोमा भर्खरै चाहिँ मलाई बुझाउनुहोस् है भनेर फेरि थपेर 1,03,250 र अस्ति शनिबार मैले बुझाएको छु। त्यो चाहिँ नाम यहाँ आमाको नाम चाहिँ छुट भएछ। अनि उताबाट फेरि मलाई खबर आएर यो चाहिँ सचाउनुको लागि मैले यहाँ वाचन गर्दैछु। सुम्निमा पारुहाङ प्रतिमा निर्माण सहयोगको लागि रु 1,03,250 सहयोगी परिवारको नामावली, एक्स आर्मी नम्बर 21163372 सार्जन हर्षराज राई GTR, Shrimati Subhadra Rai, बाबा नन्दप्रसाद राई, आमा नन्दुमाया राई, छोरा बसन्त राई, छोरी पुनम राई, ठेगाना धरान 18 देवीथान मार्ग, हाल आस्पोर्ट can UK. अनि अर्को कोकाहा खानेपानी 2 को सहयोग रु 25,000। यो दुइटै गरेर चाहिँ अस्ति शनिबार मैले उहाँ जुन सुम्निमा पारुहाङ समिति ज्यूहरूले चाहिँ मैले जसको हात लगाइसकेको छु र यो जुन आमाको नाम छुटेको थियो त्यो चाहिँ मैले आज सच्याएर हाम्रो चर्चजीलाई दिँदैछु र उहाँहरूले अहिले हेरिराख्नु भएको छ, केही समयपछि उहाँहरूले देख्नुहुन्छ। त्यसैको लागि चाहिँ मैले यो यहाँ तपाईँहरू समक्ष आएको छु र तपाईँहरू मिडियाकर्मीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद अनि मेरोबाट सल्युट पनि छ। तपाईँहरूले गर्दाखेरि अहिले विश्वमा हामी भएको नेपालीहरूले देख्न पाएको छौँ अनि सहयोग गर्नु पाएको छौँ र हाम्रो मेयर साहबको चाहिँ अब यो विकासको महाअभियानलाई हामी निरन्तर सहयोग गरिरहनेछौँ। धन्यवाद, मेरो यति छ।
सरहरूले भन्न चाहनुहुन्छ? नमस्कार, म जयमान सम्पन्न राई। मेरो चाहिँ घर यहाँ अहिले हालको घर चाहिँ धरान 17 हो। यहाँ सुम्निमा पारुहाङको लागि सहयोग गर्ने चाहिँ हाम्रो भाइ पशुपति, यहाँ उहाँको छोरा यहाँ आउनुभएको छ हाम्रो भदै पूर्ण राई, र उहाँले बोजूहरूको नाममा, बाजे बोजूको नाममा अनि आमाको नाममा पठाउनु भएको छ 2,50,000। र म चाहिँ यहाँ सहयोगको लागि भदै हिजो आउनु भएको रहेछ, त्यहाँबाट फेरि यहाँसम्म म चाहिँ यसो साथी जस्तो मात्रै हो होइन, भाइले लिएर आएको, यहाँ युकेबाट भर्खर आउनु भएको रहेछ भाइ पनि। तर दुर्गम पाइलापुर गल्ली गाउँ चाहिँ म चाहिँ बाँसपानीमा हामी इष्टमित्र बस्ने पनि ठुलो घर बनाउनु हुँदैछ त सक्यो होला। हामी जाँदाखेरि पनि त्यहाँ सबैजना कोही पनि जाँदाखेरि ठुलै घर बनाउने भवन भनेको छ, बनाउन सक्नुभयो होला अहिले यति। अनि अरू अस्ति युकेमा हाम्रो भेट्नु पाउनु भएन रहेछ यहाँ हाम्रो मेयरज्यूले, त्यस कारणले फेरि यहाँ पठाइदिनु भएको रहेछ। उहाँ नभ्याउने कारणले गर्दाखेरि छोराको नाममा पठाइदिनु भएको रहेछ।
के ए ल
हस् त धन्यवाद।
सिधै माथि जानुपर्छ यसलाई 5 मिटर।
अर्को कुरो हामीले राम्रो खालको मेयर भेटेको छौँ धरान जनताले।
सिधै सिधै काइँकाको दायाँ बायाँ काइँका होइन त्यतिको दायाँ बायाँ सिधै सिधै भर्टिकल्ली सिधै जानुपर्छ है,
अब अहिलेसम्म खोइ थुप्रैजना नै हुनुभयो, तर यस्तो खालको हाम्रो भाग्य हो हामीले। तर म चाहिँ अलिक स्वास्थ्यको उसले गर्दाखेरि खुट्टा अलिक
भर्टिकल्ली सिधै जानुपर्छ ल। भानुचोकदेखि सिधै माथि।
हिँड्नु हुँदैन, त्यसले गर्दाखेरि म चाहिँ त्यहाँ अलिकति तपाईँहरूको सामुन्ने म चाहिँ उपस्थिति हुन सकेको छुइनँ।
केमा? बाइकमा हो, त्यहाँ पर तपाईँलाई देखेर परबाट फर्केर आएको।
न त मनमा त छ अलिक यो खुट्टा भनेको मान्छेको पाख रहेछ, यो खुट्टा र अलिकति निरोगी रोगी भइयो, दुई चारवटा बिमारहरू छ, त्यसले गर्दाखेरि मनमा चाहिँ सम्झिराखेको छु। म पनि किराँत सम्पादन लेखेको जिल्ला सदस्य हो, त्यसको नेतृत्व गर्दैछु। हामीले पनि एउटा भवन बनाएको छौँ, यहाँ तलतिर जग्गा किनेर भवन चाहिँ बनाइराखेको छौँ। त्यसको लागि हामी कहिले कहिले चाहिँ भेला हुन्छौँ। त्यो छ। हामीले धेरै कुराहरू धरानमा योगदान गर्नु पाएको छौँ। हाम्रो मेयरज्यूले अब धेरै सबैले त्यो थाहा भएकै कुरा हो, तर कोही कोही अब साथीहरूले चाहिँ अब केही केहीले भन्दैन पनि होला, तर देख चाहिँ राखेको छ नि त, गरेकोलाई गरेकै भन्नुपर्छ, सेतोलाई सेतै भन्नुपर्छ, कालोलाई कालो भन्नुपर्छ।
यो ए माथुजी, ए माथुजी, यो अस्ति के अरे 5को टिएलहरू को को हो? सबैको नाम मलाई चाहियो। हामीलाई सघाउने टिएलहरू होइन, त्यहाँनिर लिएर आउने टिएलहरू अस्तिको हप्ता 2 हप्ता सघाउने को को हो होइन, त्यसमा सम्मान गर्नुपर्ने छ।
कति करोडसम्मको धरानमा यत्रो विकास भइराखेको छ, तर साथीहरूले चाहिँ कोहीले चाहिँ अब विरोधी साथीहरूले चाहिँ अब गरेन भन्दाखेरि मन दुख्छ क्या, त्यत्रो काम गरेर पनि।
11 पनि चाहिन्छ। टिएलको नाम लिनु है।
अब हाम्रो मेयरले चाहिँ त्यस्तो काम गर्दा भएको छ, थुप्रै काम गर्नुभएको छ, हामीले सबले देखिरहेको छौँ, सुनिरहेको छौँ। तर पनि कोही कोही साथीहरूले चाहिँ अब त्यसो भन्छन्, उहाँहरूको पनि के कारणले हो, कुन देखेको हो कि नदेखेर पनि झुट बोल्नु पनि आउँदो रहेछ। मेयरले त्यत्रो काम गरेर राखेको छ र पनि केही गरेको छैन भने उनीहरूले पनि सुन्नुहुन्छ। तर पनि हामी सबैले थाहा भएको हो, यस्तो खालको मेयर पाउनु त हाम्रो ऊ नै हो, हाम्रो खास गरी हामीले भाग्य हो हामीले मेयर पाउनु त।
ए त्यो
अब यो सुम्निमा पारुहाङको लागि चाहिँ अब रकमहरू फेरि पनि आउँदै होला साथीहरू। अब अस्ति युकेमा हाम्रो मेयरज्यूको अलिक ध्यान कम्ती भयो कि क्या हो, अलिकति बसाइ यसो साथीहरूले निकै भेट्नु सक्नु भएन, कहीँ कहीँ कति थुप्रैजनाले। अस्ति नि मेरो छोरासँग पनि हामी आएको थियौँ यहाँ नि, उहाँ छोरासँग कोही के अरे अरू छोरासँग दुई भाइ छोराहरू त्यही छ अलिकति। हस् त यति भन्नु तपाईँलाई है मेरो कुराहरू।
हस्, धन्यवाद।
नमस्कार।
के भन्ने
अब मैले बोल्ने बेला आयो, किन बोलौँ?
आयो आयो, बेला आइसक्यो मेयर साहब।
बोल्नुपर्छ होला नि।
अफ गर्यौ?
यता यता हजुर, यता तपाईँ यतै बसिदिनुहोस् ल, तपाईँ पनि यता आइदिनुहोस्। हो ल, खोइ एउटा यो ल सरहरूलाई यो है, हामी चाहिँ यो काठमाडौँबाट आएको खदा लगाइदिन्छौँ है।
विद्या दिदी एउटा
अशोक राई है, अशोक राई हुनुहुन्छ उहाँ प्रतिनिधि हो नि। अरू छैन। ल दिदीलाई पनि लगाइदिने
शनिबार
ल। के अरे ल अलिकति अब थोरै बोलिहालेँ, धेरै बोल्नु चाहिँ अब हामी त काममा जाँदैछौँ, ढिलो त भएको छैन, त्यही पनि यसो समयमा पुगौँ कि भन्ने लागेको। के अरे हामीले थुप्रै काम गर्दैछौँ, श्रमदानको अभियानहरू चलिरहेछ र आज चाहिँ नि हामीलाई सुम्निमा पारुहाङको प्रतिमा र कोका कोला समायोजना 2 को लागि सहयोग लिएर आउनुहुने सबैजना दाजुहरू, हाम्रो बहिनी, यता हाम्रो दिदी, सबैलाई धन्यवाद छ। र मिडिया मार्फत पनि सम्पूर्ण के अरे सहयोगीहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हामीले थुप्रै काम गर्न चाहेका छौँ, तर काम कहिले सकिँदैन। काम सकिने भने उहिले बाजेले सकाउँथ्यो, बाउलाई दुःख हुँदैन थियो, बाउले पनि सकाउनुहुन्थ्यो, छोरालाई दुःख हुँदैन है। काम कहिले सकिँदैन, त्यो हो है। समय कहिले रोकिँदैन, काम कहिले सकिँदैन। यसले गर्दाखेरि अब के के काम गर्ने, कति गर्ने, कसरी गर्ने, कहिलेसम्म गर्ने भन्ने कुराहरू मात्रै हाम्रो निर्णयमा भर पर्छ, हाम्रो इमान्दारी र हाम्रो निरन्तरतामा भर पर्छ। त्यसो भएको कारणले गर्दाखेरि अब थुप्रै कामहरूमध्येको एउटा काम चाहिँ सुम्निमा र पारुहाङको प्रतिमा पनि बनाउनु त धरानमा भन्ने हाम्रो एउटा रहेको छ। जुन काम मेरो मात्रै नभएर हामी सबैको हो। जो जति अभियानमा हामी जोडिएका छौँ सबैजनाको काम हो, यो कर्तव्य पनि हो होइन। सुम्निमा पारुहाङ, बाबा र आमा, आकाश र धरती होइन, जे भन्दा पनि हुन्छ, जसरी बुझ्दा पनि हुन्छ। यो हामी सबैको साझा होइन, तपाईँको चाहिँ नि हामी सबै आमा र बाबाको सन्तान हौँ। आफ्नो चाहिँ नि पितृलाई सम्झिने संस्कृति सुम्निमा र पारुहाङको संस्कृति, त्यो संस्कृतिलाई चाहिँ हामीले भन्ने मात्रै गरेका थियौँ, अब हेर्ने पनि हो। अहिलेको जमाना भनेको हेर्नुमा विश्वास गर्छ होइन। गीतहरू पनि गीत मात्रै चल्दैन, म्युजिक भिडियो बनाउनै पर्छ नि होइन। भन्नुको मतलब भिजिबल र टेन्जिबल कुरा मान्छेले पत्याउँछ कि। भिजिबल भनेको देख्न सकिने, टेन्जिबल भनेको छुन सकिने। देख्न र छुन सकिने गरी हाम्रो संस्कृतिलाई उजागर गर्ने एउटा अभियान सुम्निमा र पारुहाङको प्रतिमा निर्माण, साथै सांस्कृतिक सम्पदाको संरक्षण होइन, त्यो चाहिँ नि एउटा इतिहास सभ्यताको संरक्षण गर्दैछौँ हामीले। त्यसमा हामीलाई करोडौँ रुपियाँको सहयोग आइसकेको अवस्था छ र थुप्रै आउने क्रम बाँकी छ। यति भव्य बनाउनुपर्छ, यति भव्य बनाउनुपर्छ कि कुरा के गर्ने, भव्य भन्ने शब्द पनि सानो होस् होइन, काम देखेर भव्य भन्ने शब्द पनि सानो होस्, त्यति तपाईँको चाहिँ नि एउटा राम्रो काम हामी त्यहाँ गर्छौँ। सबैजना जुटिराखेका छौँ र यो कामले हामीलाई संसारभरिबाट हामीलाई जोडिराखेको छ। अमेरिका, अस्ट्रेलिया, युके, हङकङ होइन, कतार, दुबई, साउदी, मलेसिया लगायत सबै देशहरू, सबैको फेरि देश भन्दै गयो भने सबै आउँदैन पनि होइन, स्मरणमा टाइम पनि लाग्छ, सबै भनिन्न होइन। डट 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 देशहरूबाट हाम्रा नेपाली दाजुभाइ दिदीबहिनीहरू जो पसिना बगाएर आफ्नो घर चलाउनको लागि जानुभएको छ, उहाँहरूले ठुलो मन गरेर सहयोग गरिराख्नु भएको छ हामीलाई। कोकाको पानी ल्याउँदैछौँ, पहिला पनि ल्यायौँ, अब दोस्रो ल्यायौँ, अब यसपछि चाहिँ नल्याउने। पहिलो एक्लै थियो पाइप होइन, बिरह लाग्दो त थियो। बिहे गरिदिएको यसपालि, बिहे गरेपछि त फेरि बच्चा पनि जन्मिन्छ, तर नजन्माउ है पाइपको चाहिँ होइन, एक्लै लडिरहेको थियो, उरास लाग्दो पनि देखिँदो रहेछ कि एउटा मात्रै पाइप। अनि यसपालि त्यो पहिलो कोकाको पाइपको बिहे गरिदिँदैछौँ है, लुलै ल्याइदिँदैछौँ बेहुली। त्यो कोकाको दोस्रो पाइप जोड्नका लागि पनि हामीलाई पाइप सहयोग गरिराख्नु भएको छ। सबैजनालाई अनुरोध गर्न चाहन्छु, सकेको सहयोग गर्नुहोस् है। थोरै पुरै लाग्दैन, 42-43 किलोमिटर पाइप किन्नुपर्छ होइन। अनि 6 मिटर पाइपको 7000 प्लस पर्छ भनेपछि होइन, we can calculate how much pipe we need. English मिल्यो मिल्छ
एनिवे।
है। फेरि त्यो पाइप मात्रै होइन, त्यहाँ हामी चुचन त्यो लट्ठाहरूमा झुन्डाएर लान्छौँ, पुलको लट्ठाहरू जस्तो चुचन किन्नुपर्ने हुन्छ है। त्यहाँनिर अब त्यो कस्तो छ भन्ने त अब हामीले मिडियामा हेरिसकेका छौँ। त्यहाँ यसो पाइला राख्नु पनि सकिँदैन, त्यस्तोमा पाइप बोकेर झार्नु पर्छ। आज पनि त्यो काममा हामी जाँदैछौँ। सम्पूर्ण श्रमदातालाई धन्यवाद दिन चाहन्छु। मङ्गलबार र श्रमबार होइन, आज र श्रमबार चाहिँ हामी श्रमबार र शनिबार चाहिँ हामी 2 दिन चाहिँ मासमा गर्छौँ। अरू पनि त्यहाँ हाम्रा कर्मचारी साथीहरू दैनिक खटिराख्नु भएको छ, 20-25 जना कि कतिजना छ। पहिला चाहिँ 72 जना लगाएको छ, त्यसमा थोरै। र यसरी हाम्रो कामहरू भइराखेका छन्। र ती कामहरूलाई निरन्तरता दिनका लागि तपाईँहरूले मोटरसाइकल पनि पेट्रोल बिना चल्दैन है। त्यसै गरी तपाईँहरूको आर्थिक सहयोग र तपाईँहरूको चाहिँ सद्भाव, तपाईँहरूको समर्थन र नैतिक भनौँ न एउटा साथ सहयोग समर्थन बिना हाम्रो अभियान चल्दैन। र यहाँहरूले दिइराख्नु भएको त्यो जुन भ्यू म्याटर हो, त्यसले चाहिँ हाम्रो अभियानलाई अगाडि बढाइराखेको कुरामा म अत्यन्तै खुसी छु। हामी सबैको देश हो यो होइन, हर्क साम्पाङको मात्रै होइन धरान यो होइन, यहाँ बस्ने तमाम धरानवासीको धरान हो। त्यसले गर्दाखेरि हर्क साम्पाङले मात्रै पानी खाने होइन, त्यो सबैले खाने हो। त्यसले गर्दाखेरि त्यो साझा उन्नति, साझा प्रगति, साझा सेवा र सुविधाका लागि हामी सबैको साझा प्रयास, हामी सबैजनाको होइन एकमुष्ट तपाईँको चाहिँ नि प्रयासको खाँचो छ। मलाई तपाईँहरूले बल दिनुभयो, श्रमदान दिनुभयो भने होइन, म कायापलटै गर्छु त भन्दिनँ, जे होस् ठुल्ठुलो काम गरेर देखाउँछु होइन। अब साथ सहयोग दिनु भएन भने पनि एक्लै भए पनि लडिरहन्छु नि, के छ र त्यो त होइन, ढुक्क छँदैछ। कोही नआए पनि म एक्लै भए पनि पाइप गरेर तानिहाल्छु, कति तान्छु र एक फिट दुई फिट त भए पनि तानि त हाल्छु भन्ने त लाग्छ। म इमान्दार चाहिँ छु र अरूलाई पनि म भन्न चाहन्छु, तपाईँहरू पनि आउनुहोस् होइन। थुप्रै आइराख्नु भएको छ, विशेष गरी अहिले धरान 5ले जितिरहेछ अरू वडालाई होइन। 5-10वटा पिएलओ आएर ए अस्ति त पाइपै सकिगयो, पल्लोपट्टि आएर फेरि एक घन्टा हिँड्दै आएर भए पनि तान्यो। कति बजी काम हुन्छ भन्दै हुनुहुन्थ्यो, भरे पाखा देखेपछि चाहिँ है राम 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 भन्दै हुनुहुन्थ्यो। त्यस्तो खालको काम हामी गर्छौँ, उदेक लाग्दो काम छ। अलिक काम चाहिँ गाह्रै गर्नुपर्छ, अझै भिड भए त हुन्थ्यो जस्तो लाग्छ, तर त्यति मात्रै रहेछ होइन। चान्चुने कुरा त के, त्यो त केटाकेटीले गर्छ नि भाँडाकुँडी खेलेर, हामी त बुढो भइयो होइन, चारिचुङ्गा फुस्का गएको केस खुलेर आधीभन्दा धेरै बुढो भइयो। अनि अब यो उमेरमा हामीले सानोतिनो चान्चुने काम गर्नु हुँदैन, खतरा अप्ठ्यारो काम गर्छौँ र त्यो सबै कुराको लागि धन्यवाद दिन चाहन्छु। र वान्स अगेन हाम्रो डोनरहरू, दाताहरू जसले चाहिँ हामीलाई पाइप दिनुभएको छ होइन, यो रकम लिएर आउनु भएको छ हामीलाई पनि तपाईँहरूलाई धन्यवाद छ। सुम्निमा र पारुहाङको आशीर्वाद मिलिरहोस् होइन, तपाईँहरूको सुस्वास्थ्य, दीर्घायु र सफलताको कामना गर्दछु, यति भन्न चाहेँ। र हाम्रो विशेष आज येलो ज्याकेटमा हुनुहुन्छ है,
दर्शकबिन, अहिले हामी यो धरान 18को ट्रस्ट अर्ग्यानिक ग्रिन टीमा छौँ र अहिले यो जहिले पनि श्रमदानमा जानु पूर्व चाहिँ यहाँनिर सुम्निमा पारुहाङ सहयोग आर्थिक रकम र कोका खानेपानीमा जति पनि पाइपहरू कसैले खानामा नास्तामा सहयोग गर्नुहुन्छ उहाँहरूको त्यो सहयोग बारेमा चाहिँ यहाँ सार्वजनिक हुने गर्दछ। र आज जुन चाहिँ यहाँ सार्वजनिक हुँदैछ र कति दाताहरूलाई चाहिँ सम्मान कार्य पनि यहाँ गरिँदैछ।